पानी पोखेर एक्सपेरिमेन्ट गरिरहेको छौँ। अहिले हामीले केही चिप्लो महसुस गरेको छैन, मेरो जुत्तामा ग्रिप पनि छैन, तर खासै चिप्लो छैन यो।
होइन, मैले जुत्ता अझ घिसारी घिसारी पनि हिँडेँ, चिप्लिने हो कि भनेर, होइन रहेछ, यो अलिकति अर्कै खालको रहेछ।
यो चिप्लेको चाहिँ चिप्लिने नै हो, यो चिप्लिँदैन।
यसमा केही प्रब्लम छैन, एकदम बेस्ट छ यो काम।
ठाउँ अनुसारको विकास गर्नुपर्छ। यो भनेको दरबार मार्गै पर्यो। यो स्वयं अब हाललाई चाहिँ अब पूर्व राजा भए पनि अब अस्तिसम्म राज्य नै चलाइरहेको राजाकै दरबार अगाडिपट्टिको भए हुनाले ठाउँ अनुसारको विकासलाई यो अत्यन्त उपयुक्त छ।
जनताको त्यो चाहिँ जुन आकाङ्क्षा छ त्यसलाई चाहिँ मिट गर्न सक्ने, प्लान गरेर जान सक्ने मान्छेहरू नै सक्सेस हुने हो। बालेनमा त्यो देखिन्छ।
हामी सबैजना लागेर देश बनाउनुपर्छ होइन, उहाँ जस्तो मान्छे अझै धेरै चाहिन्छ हाम्रो देशलाई भन्छ।
असल लिडर पोजिसनमा आइसकेपछि कति राम्रो हुन्छ, कति राम्रो गर्न सकिन्छ भनेर उहाँले एउटा इक्जाम्पल सेट गरिरहनु भएको छ जस्तो लागिरहेछ मलाई।
दर्शकवृन्द, ग्रेनाइट ओछ्याइएसँगै काठमाडौँको दरबारमार्ग क्षेत्र चिटिक्क देखिएको छ। हुन त अनेकौं विवाद यथावत नै रहेका छन्, तर फुटपाथमा हिँडिरहेका आम पैदल यात्री भने नौलो महसुस गरिरहेको प्रष्ट देखिन्छ।
स्पर्श चालिसे हो। खासै ग्रेनाइट पनि नराम्रो नै चाहिँ होइन, ग्रेनाइट पनि धेरै किसिमको हुन्छ, एउटा चिप्लो खाले, अब फिनिसिङमा भर पर्छ। अब ग्रेनाइट भनेको चिप्लो हुन्छ, तर हामीले फिनिस कस्तो दिन्छौँ त्यो अनुसार हुने हो। अब यो म आएँ अवलोकन गर्दाखेरि चाहिँ एकदम यसको फिनिसिङ राम्रो छ, अझ यो अझ राम्रो हुन्छ। मैले दाईहरूसँग पनि सोधेँ नेवारी स्टाइलले किन गरेनौँ भन्ने विभिन्न प्रश्न आएको थियो। सबै ठाउँमा एउटै गरेर त हुँदैन नि त। हाम्रो नेवारी स्टाइलले हामीले उता न्यु रोड असनतिर गरेकै छौँ, ठाउँ ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल गऱ्यो भने मान्छेहरूलाई यो ठाउँमा पनि जान मन लाग्छ, त्यो ठाउँ पनि जान मन लाग्छ। सबै ठाउँमा एउटै फुटपाथ एउटै गऱ्यो भने त मजा भएन नि त। त्यसैले बालेनजीको यो हाम्रो महानगरपालिकाको जुन यो नयाँ आइडिया छ यो बिछ्याउने भनेर मान्छेहरूले घर बसेर अरूको कुरा सुनेर नराम्रो भनिराख्नु भएको छ। आफै एकचोटि आएर अवलोकन गर्नुहोस्। पानी भइरहँदा पनि यो चिप्लिने समस्या आउँदैन, एकदमै राम्रो काम भन्छु म यसलाई। इन्जिनियरिङ हिसाबले पनि राम्रो छ, किनभने चिप्लिने ग्रेनाइट भइदिएको नराम्रो हुन्थ्यो, तर हाम्रो यसको फिनिसिङ राम्रो आउने भएकोले एकदमै बेस्ट काम हो। रुकुम रोल्पाको ढुङ्गा ओछ्याउनलाई दरबारमार्ग मात्रै ठाउँ छैन नि त, अरू विभिन्न ठाउँमा हामीले विकास गर्ने क्षेत्र त धेरै छ नि त। यो फुटपाथमा यो ओछ्याउने काम त धेरै छ नि त। यहाँ हामीले ग्रेनाइट ओछ्यायौँ, असनमा नेवारी स्टाइलको गरौँला, उता त्रिपुरेश्वरमा रुकुम रोल्पाको ढुङ्गे ओछ्याउँला, सबैतिर डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलको गऱ्यौँ भने पो काठमाडौँमा त देशभरिको 50-70 जिल्लाकै मान्छेहरू आएर बस्नुहुन्छ। अब एउटा मात्रै काम गऱ्यो भने त मजा आएन नि त, विदेशी स्टाइल नै हुनु पऱ्यो, नेवारी पनि हुनु पऱ्यो, डोल्पाको ढुङ्गा भन्नुभयो त्यो पनि हुनुभयो, सबै समेटेर काठमाडौँलाई एउटा त नेपाल रिप्रेजेन्ट गर्ने एउटा ठाउँ हो नि त। त्यसैले यो बालेनको मलाई थाहा त छैन, तर उहाँको आइडिया यही हो जस्तो लाग्छ।
इन्दिरा नेउपाने। रमाइलो एकदम आनन्द छ, यस्तै हुनुपर्छ सबैतिर होइन। यो सुरुवाती होला होइन, यो एकदम राम्रो छ।
आम नागरिक चाहिँ के सोध्छ, कस्तो हुनुपर्ने दरबारमार्ग क्षेत्रमा फुटपाथ चाहिँ?
फुटपाथ त यस्तै हुनुपर्ने नि, कहाँ चिप्लिनु, एउटा चिप्लिँदैन नि, खोस्रे यस्तो राम्रो बनाइरहेछ। आफ्नै प्रडक्ट भन्दा पनि जुन राम्रो हुन्छ, जुन सजिलो हुन्छ त्यही युज गर्नु पऱ्यो नि त होइन। मलाई त एकदम
दरबारमार्ग जस्तो क्षेत्रमा ग्रेनाइट उपयुक्त छ।
छ, उपयुक्त छ नि, चाहिन्छ नि। दरबारमार्ग भनेको त हाम्रो मुटु हो नि त काठमाडौँको होइन, त्यही भएर एकदम जरुरी छ जस्तो लाग्छ मलाई।
मेरो केदार पाण्डे, मैले संयोगले एकचोटि बेलायत पनि भ्रमण गर्ने मौका पाएको थिएँ। एकचोटि बेलायत घुम्दाखेरि जस्तो चाहिँ दरबार मार्ग वरिपरि त्यो दृश्य थियो उहाँको, त्यहाँको त्यो राजाको दरबारभन्दा अगाडि बुढा महारानी दरबार अगाडि त्यस्तै किसिमको अनुभव भयो। त्यस्तै सबै ठाउँ भइसक्यो, धेरै राम्रो होला भनेर वारिपारी पनि हेर्दै हेर्दै आएँ। मानिसहरूमा आफ्ना आफ्नै आफ्नै किसिमको तर्कहरू भइहाल्छन्। त्यही पनि मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ अब पहिला पहिला भन्थे 3-4 अरब चाहिँ कति पैसा चाहिँ उहाँ मुद्दतीमा राखेको छ अरे नगरपालिकाले भन्थे। अब यो सन्दुसमा राखेको पैसाले देशको विकास हुँदैन। विकास गर्नुको भन्ने कुरो ठाउँ अनुसार गर्नुपर्छ। अब जस्तो यो यहाँ गरियो, यो देशैभरि यस्तो यही मनासिब पर्छ त भन्ने होइन, ठाउँ अनुसार गर्नु पऱ्यो। यहाँ दरबार मार्गको लागि चाहिँ अत्यन्तै उपयुक्त महसुस गरेको छु मैले।
मेरो नाम चाहिँ सरोज न्यौपाने, म चाहिँ पर्यटन व्यवसायी हो। अब यहाँ चाहिँ जुन यो ग्रेनाइट छ यो चाहिँ नयाँ प्रयोग हो नेपालमा चाहिँ, रोडमा यसरी बिजाएको नयाँ प्रयोग हो, नयाँ प्रयोग गर्न खोज्या होला महानगरपालिकाले। त्यसमा चाहिँ मेरो अलि फरक भर्सन के छ नि, नेपाललाई अरू जस्तो कम्पेयर गर्ने होइन, नेपाललाई नेपाल बनाउने हो होइन। हामीसँग हाम्रा रिसोर्सेसहरू जे जे छ, र मेटेरियल जे जे छ त्यसलाई चाहिँ बेस्ट प्रयोग गरेर अनि मान्छेलाई आकर्षण गर्ने हो। जस्तै नेपालमा सबभन्दा बढी अहिले काठमाडौँ भ्यालीभित्र भक्तपुरमा चाहिँ मान्छे जान चाहन्छन्। त्यो भक्तपुरमा किन जान चाहन्छन् भने त्यसको चाहिँ आफ्नै अथेन्टिक कल्चर छ, त्यो हेरेर आउने हो नेपालमा। हाम्रो आफ्नो पनलाई बेच्ने हो क्या हामीले संसारभरि, हाम्रो पन त्यहाँनिर झर्किन्छ। अब यो नयाँ प्रयोग हो महानगरपालिकाको सायद। मेरो आफ्नो सजेसन चाहिँ यो राम्रो नराम्रो भन्दा पनि यसलाई भन्दा बरु नेपालको रुकुमतिर एकदम राम्रो ढुङ्गाहरू छ अथवा भक्तपुरको इँटाहरू छ, त्यसलाई नै बेस्ट प्रयोग गरेर त्यसलाई चाहिँ बरु रिसर्च गरेर अनि त्यसलाई गरेको भए हाम्रो मार्केटिङ पनि हुन्थ्यो, संसारभरि मार्केटिङ पनि हुन्थ्यो ढुङ्गा कहाँको भनेर। अनि अर्को हाम्रो पैसा पनि बाहिर जान्थेन होइन। अब त्यो चाहिँ मेरो पर्सनल धारणा हो। अब महानगरपालिकाले कसरी एनालाइसिस गर्यो, उसले चाहिँ विभिन्न पर्सपेक्टिभबाट हेऱ्यो होला, अनि कसरी गर्यो त्यो चाहिँ अब हामीलाई थाहा हुने कुरो भएन। यो चिप्लेको चाहिँ चिप्लिने नै हो, यो चिप्लिँदैन। हाम्रो चाहिँ हाम्रो पन देखाउनु पर्ने। अब यो चाहिँ ग्रेनाइट आयो होइन, अब यो पनि नयाँ प्रयोग हो सायद सम्भवतः। यसले चाहिँ अरू ठाउँमा यसले चाहिँ यसलाई कन्टिन्यू भन्दा पनि यस्तै अर्को हाम्रै मेटेरियल प्रयोग गर्नतिर महानगरपालिका जान्छ र जाओस् भन्ने म चाहन्छु।
तपाईँ चाहिँ के देख्नुहुन्छ, यसले केही व्यापारमा केही सहयोग टेवा पुर्याउला?
होइन, यसो हो, अब नयाँ चिज गरेपछि नयाँ चिज हेर्न जाउँ भन्ने विदेशी भन्दा पनि नेपालीहरू नै हेर्न आउँछन्। अब यो यहाँको धेरै व्यापार भने चाहिँ विदेशीको भन्दा पनि यो दरबारमार्ग हो, विदेशीको पनि होला, तर विदेशी भन्दा नेपालीहरूले नै व्यापार गर्ने बढी हो। यहाँको यो पिज्जा हट छ, यो पिज्जा हटमा सम्भवतः विदेशीहरू कोही नै आउँदैन। केएफसीमा सम्भवतः विदेशी धेरै कम आउँछ, किनभने केएफसी र पिज्जा हट भन्ने चाहिँ संसारभरि एकदम चिप खाना हो होइन। अब फाइन डाइनिङ गर्नेहरूले त्यो त्यहाँ जानै जाँदैन, एकदमै फास्ट फुड हो त्यो, एकदम फास्ट दौडिनेहरूलाई मात्रै काम लाग्ने। तर नेपालमा के छ, उल्टो छ ठ्याक्कै। नेपालमा चाहिँ त्यो मान्छेहरू आउँछ जोसँग अलिकति बढी पैसा छ होइन, केएफसी खान जाने भनेर मिडल क्लास र हायर क्लासको मान्छेहरू आउँछ भनेपछि हाम्रो र बाहिरको त कुरै मिल्दैन। अब यो ग्रिनरी कारणले मात्रै यहाँ बढ्छ भने चाहिँ होइन, तर यो राम्रो भएपछि स्वभावले के हुन्छ भने अब सजिलो छ, हिँड्नलाई सजिलो छ होइन, अरू अरू चिजहरू पनि एभाइलेबल छ भनेपछि त्यो त पोजिटिभ त भइहाल्छ, राम्रो भएपछि पोजिटिभ त भइहाल्छ, बढ्न सक्छ।
तपाईँ एउटा विज्ञ पनि हुनुहुन्छ, तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ, अलिअलि संसार बुझेको पनि हुनुहुन्छ। काठमाडौँ महानगरका मेयर बालेन शाह नेतृत्वमा आइसके पछाडि उहाँको काम गराई, उहाँको जे गरिराख्नु भएको छ अहिले लगभग 2.5 वर्षमा, यो काम गराइ हेर्दा चाहिँ उहाँबाट केही आशा गर्ने ठाउँ देख्नुहुन्छ तपाईँले, के छ सर?
बालेन शाह मात्र होइन, धेरै यङ लिडरहरू जो जो आउनु भएको छ उहाँसँग अलिकति यो चेन्ज गर्नुपर्छ, अलिकति केही काम गर्नुपर्छ भन्ने चाहिँ छ। अब हाम्रो मेकानिजमहरू चाहिँ ब्युरोक्राट मेकानिजमहरू चाहिँ संसारभरि, नेपाल मात्र होइन फेरि, अनि त्यसले चाहिँ धेरै अब्स्टाकलहरू गर्छन् होइन। उहाँलाई अलिक सजिलो के पनि हो भने उहाँलाई पार्टीगत हिसाबमा कसैको पनि दबाब आउँदैन। उहाँ त्योभन्दा पनि जनताप्रति उत्तरदायी हुने हो, महानगरपालिका जनताप्रति र समग्र जनताप्रति। अब अन्य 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 मेयरहरूलाई चाहिँ अलिकति पार्टीको हुइप आउने, खोजेको जस्तो काम गर्न नसक्ने स्थिति हुन्छ। उहाँलाई त्यो हिसाबमा चाहिँ उहाँलाई त इन्डिभिजुअल मेयर हो होइन, त्यो भएर उहाँलाई आफ्नो काम गर्नलाई उहाँलाई अरूलाई भन्दा सजिलो छ होइन। यद्यपि कानुनका कुराहरू जटिलहरू छन्, सङ्घीय सरकारले दिनुपर्ने कानुनहरू पूर्ण रूपमा दिएको छैन, त्यो चाहिँ अब हामीले बुझ्छौँ त्यो कुरो होइन। अनि कहिलेकाहीँ यसो लाइभ हेर्दाखेरि त्यो वडा अध्यक्षहरूले काहीँ काहीँ चाहिँ अलिअलि डिस्टर्ब गरेर खोजे जस्तो अथवा देखिन्छ, त्यो डिस्टर्बै हो कि अथवा आफ्नो कुरो राखेको त्यो अब त्यो त उहाँलाई नै थाहा होला, अरूलाई भन्दा उहाँलाई काम गर्न सजिलो छ। यङहरू जो आए पनि फेरि उमेरको मात्रै यङ होइन, विचारको यङ चाहिन्छ। तपाईँ उमेर 60 वर्ष भयो भने केही फरक पर्दैन। अब प्लानिङमा यङ नै चाहियो, यो समाजको गतिसँग दौडिने मान्छे चाहियो, अहिलेको टेक्नोलोजीलाई लिन सक्ने मान्छे चाहियो। फेरि तपाईँले फेरि यङको अर्थ उमेर यङ भने है, मैले भने होइन है।